सरसफाइ कार्यक्रम स्वयम्भू।
विभिन्न सङ्घ संस्था लागा भएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै विश्व फोहोर नगरौँ, कम्तीमा महिनामा एक दिन यो पवित्र स्थललाई सफा स्वच्छ राखौँ। हामी सबैको
विश्व सम्पदा सूची सुयम्भु एरियाको सरसफाइ भूपू सैनिक एकता सङ्घले गरिरहेछ।
हामी यति धेरै सुरक्षाबाट आदरणीय प्रहरी महानुभावहरू, भूपू सैनिक सङ्गठनबाट विभिन्न आदरणीय सरहरू उपस्थित हुनुभएको छ। त्यसै गरी आनी गुम्बाबाट आनीहरू उपस्थित हुनुभएको छ। त्यसै गरी हामी यो वरिपरि रहेका सम्पूर्ण गुम्बाहरूबाट नियमित रूपमा उपस्थित हुनु भइरहेको छ। नेप्सेम्याङबाट ग्रिन सिटी
सरसफाइ कार्यक्रम स्वयम्भू सरसफाइमा, यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, भूपू सैनिक र भिक्षु लामा समूह सबैजनाको बृहत सरसफाइ कार्यक्रम भइरहेछ।
हामीलाई नियमित रूपमा यस कार्यक्रममा सहयोग पुर्याइरहनु भएको छ। भूपू सैनिक एकता सङ्घ नेपाल, कापपा वडा कार्यालय र जीवन विज्ञान योग प्रयोगशाला काठमाडौँ सशस्त्र प्रहरी बल कार्य हामी
सरसफाइ कार्यक्रम स्वयम्भू सम्पदा सूची स्वयम्भूको सरसफाइ कार्यक्रम भइरहेछ। बिस्तार है, बिस्तार है।
हामीले जनावरलाई खाना खुवाउँदा पनि यो स्वयम्भू क्षेत्रको
यो पहेँलो लाउने भूपू सैनिक एकता सङ्घ नेपाल लामाहरू सबै भाइ बहिनीहरू यस्तो ड्रेसमा हुनुहुन्छ र नेपाल प्रहरी पनि साथमा सुरक्षासहित सम्पूर्ण सरसफाइ भइरहेछ।
हामी अनुरोध गर्दछौँ आदरणीय स्थललाई सफा राखेर हामी विशेष पुण्य कमाउनेछौँ। हामी 5 गते हामी सबै मिलेर
र बाँदरहरू एकदमै धेरै बाँदरको भिड छ।
यति राम्रो हरियालीलाई सधैँ हरियाली बनाइराख्ने, यो पवित्र स्थललाई सधैँ फोहोरमुक्त बनाउने र हामी कसैले पनि फोहोर नफाल्ने, सम्पूर्ण नेपालीहरू सम्पूर्ण यस स्थानमा ढुङ्गाहरू सम्पूर्ण लागि के के गर्दा सफा फोहोरमुक्त बनाउन सकिन्छ, यसमा हामी सबैले पहल गर्नुपर्ने हुन्छ।
अब यही त हो, यहाँ अब स्वयम्भू एरिया बाँदरै बाँदर भएको इलाका हो।
आज एक दिनको सफाइले हामी सधैँभरि यो ठाउँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। कुनै बेला यहाँहरूलाई सूचना आइपुगेन भने पनि नमुना सफाइ अभियानको लागि हामी सबैजना सहभागी हुनुपर्छ भन्ने यहाँहरू सबैले जानकारी राखिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। यो सफाइ अभियानले हाम्रो सम्पूर्ण यो महानगरको सफाइको प्रतिनिधित्व गर्नेछ। त्यसैले
हाम्रो सफाइ कार्यक्रम तीव्र गतिमा चलिरहेछ।
सबैजनाले भइदिने गरेर राज्य सहर फोहोर नरहने गरेर धुलो नरहने गरेर यहाँहरूले गरिदिनका लागि सफा राखिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
भूपू सैनिक एकता सङ्घ नेपाल लगायत सम्पूर्ण समूहहरू मिलेर हरेक महिनाको 5 गते, हरेक महिनाको 5 गते विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू सरसफाइ कार्यक्रम हरेक महिनाको 5 गते हुँदै आइरहेको छ।
वास्तव रूपमा
त्यसै गरी आज चाहिँ 5 गतेको दिन हो। त्यसले गर्दा हामी सरसफाइमा सबै मान्छे सरसफाइमा जुटेका छन्
सहभागी भएर यहाँहरूको यो सफाई अभियानलाई भरपूर बनाउनको निमित्त स्वयम्भू क्षेत्रको स्वस्थतालाई मध्यनजर राखेर यहाँहरूको यति अहम भूमिका छ।
र हाम्रो साथमा सम्पूर्ण भूपू सैनिकहरू, नेपाल प्रहरी, लामाहरू अनि पुलिसहरू पनि दुइटै सशस्त्र प्रहरी पनि छन् अनि
त्यसैले हामी सम्पूर्ण स्वयम्भू आसपासमा भएका सम्पूर्ण सङ्घ संस्थाहरूको यत्तिकै जिम्मेवारी रहेको पनि हामीले महसुस गरेका छौँ।
नेपाल पुलिस सशस्त्र प्रहरी पनि दुइटैको संयुक्त सरसफाइ हो यो।
यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यो यहाँ महिला गरिरहनुभएका आदरणीय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू पनि यस पुण्य काममा सहयोग गर्नको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ।
यसमा यी नेपालको झन्डा र भूपू सङ्घ, भूपू एकता सङ्घ नेपाल र हाम्रो समूह चाहिँ एकदम तीव्र गतिमा, तर बाँदरलाई खानेकुरा दिएर धेरै
हरेक महिनाको 5 गते हाम्रो सफाइ कार्यक्रम नियमित रूपमा हरेक महिना सञ्चालन भइरहेको छ।
उ गरिरहेछ।
यहाँहरू पनि यो सामाजिक काममा यहाँहरूलाई सहभागिताको लागि हामी विनम्र अनुरोध गर्दछौँ। यो अभियानले हाम्रो सम्पूर्ण महानगरको सफाइको मार्गनिर्देशन गर्नेछ। हाम्रा सम्पदा।
सफाइको मार्गनिर्देशन गर्नेछ। हामी हार्दिक अनुरोध गर्दछौँ। 5 गते यो क्षेत्रको सफाइ अभियान हुन्छ।
हरेक महिनाको 5 गते।
अरू बेला हजुरहरू सधैँभरि घुमेर यो ठाउँको पवित्र स्थलको दर्शन गरेर सफाइ गर्यो भने हामीले यहाँ घुमेर दर्शन गरेर पूजा गरेर भन्दा हामीलाई धेरै पुण्य मिल्नेछ। त्यसैले सम्पूर्ण आदरणीय स्वयम्भू आदरणीय भक्तजनहरू, उहाँहरू सम्पूर्णलाई यो 5 गराएर उहाँहरूको हामी सबैजना एक साथ यहाँ जुटेर हामी जनावरलाई खाना खुवाउँदा त्यो खाना खुवाउन ल्याएको प्लास्टिक
मिलाएर नि।
जति पनि यो पहेँलो लगाएको छ यो चाहिँ भूपू सैनिक हो। भूपू सैनिक एकता नेपाल नागार्जुन, अनि त्यसपछि अरू प्रहरीको ड्रेसमै छन् मान्छेहरू। अनि यहाँका अब स्थानीयहरू पनि यसमा सम्मिलित हुनुहुन्छ। संस्थाहरू त सबै जस्तै छन्।
सचेत हामी सबैजना सचेत बनौँ। हामी सबैलाई थाहा छ, फोहोर दिनको लागि, फोहोर उठाउनको लागि विभिन्न सङ्घ संस्थाहरूले हरेक घरमा आउने गरेका छन्। चिठी लगाउँदै त्यो फोहोर दिनको लागि आउने गरेका छन्। अनि हामीले सडकमा फोहोर फ्याँकिरहेको अवस्था छैन। हामी सडकमा हिँड्दाखेरि पनि
ल हेर्नुहोस्, यस्तो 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 फोहोर छ यहाँ। ल हेर्नु, दिन त बाँदरलाई दिएको हो यिनीहरूले, तर यसो गर्नु हुँदैन। यो राम्रो होइन यो। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यसरी फोहोर गरेपछि सम्पदा सूची गएन। अनि यो गर्दा हामीले सरसफाइमा ध्यान दिने। अब हुन त बाहिरबाट आएको मान्छे हुँदो रहेछन् कति मान्छे, तिनीहरूले यसरी चाहिँ लापरवाही गरेर जहाँ पनि बाँदरलाई दिने गर्छ। यसरी चाहिँ लापरवाही जहाँ पाए त्यहीँ दिँदाखेरि चाहिँ के हुन्छ, फोहोर हुन्छ। फोहोर भएपछि यहाँ एकदमै दुर्गन्ध हुन्छ। यस्तो सम्पदा विश्व सम्पदा सूचीमा रहेको ठाउँलाई यसरी फोहोर गर्नु चाहिँ राम्रो होइन। ल हेर्नुहोस्, हाम्रो सङ्घले कस्तो तरिकाले सफाइ गरिरहेछ।
हुनको लागि हामीलाई जानकारी गराएर मात्र अगाडि गइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हामीले 2 घन्टाको यो अभियानले यो काठमाडौँमा रहेका सम्पूर्ण विश्व सम्पदा क्षेत्रलाई संरक्षण बचाउ अभियान भएको हुँदा यो एउटा नमुना अभियानमा यहाँहरूको सक्रिय सहभागिता, यहाँहरूसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू, आफ्नो समूहहरू, सम्पूर्ण गुम्बाहरू यस अभियानमा
स्वयम्भूको सरसफाइमा सम्पूर्ण जुटेको अवस्थामा एउटा विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू यो फोहोर देखिरहँदाखेरि हाम्रो पनि मनले मान्दैन। हामी सरसफाइमा अवश्य जुट्नेछौँ। हरेक महिनाको 5 गते हामी सबैजना भूपू सैनिक, यो बुद्ध भिक्षुक सम्पूर्ण हामी जम्मा हुनेछौँ। यसै गरी सरसफाइ हरेक महिनाको 5 गते हुनेछ। र ध्यान दिनुपर्ने कुरा चाहिँ अलिकता स्वयम्भूमा घुम्न आउने मान्छेहरूले पनि फोहोर गर्ने काम चाहिँ गरिदिनु भएन। सकेसम्म बाँदरलाई एक साइडमा, एउटा साइडमा दिनु पर्यो। त्यो चाहिँ हाम्रो जिज्ञासा, एउटा सल्लाह हामी दिन चाहन्छौँ।
हामीले यति धेरै
एकदम कडा भइरहेछ, साबास।
काम हामी आफूले गरौँ, हाम्रो आफ्नो परिवारलाई बनाऊ गराउँ, हाम्रो आफू मातहत रहेका विभिन्न संस्था
ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ यो बाँदरलाई दिने, कुकुरलाई दिने भनेर यसरी चाहिँ फाल्नु राम्रो होइन। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा देखाएको छु मैले।
घुमेर आउँदाखेरि
दिने मान्छेले पनि एकदमै धेरै लापरवाही गरेको देखियो।
भइरहेको छ,
यस्तो चाहिँ नहोस्।
सबैले मद्दत गरेका छौँ, आफै सफा हुन्छ।
र यो बाँदरहरूले पनि जाडोले होला अलिकता खाने फाल्ने अलिक बढी नै गरे देखिन्छ।
सफाइको लागि हामी सबैको स्वस्थ, हामी स्वस्थ रहनको लागि यो हरियाली जङ्गल वनले हामीलाई कति धेरै अक्सिजन प्रदान गरेको छ।
बाँदर त भइहाल्यो, अब के गर्ने। ए ए
यो ठाउँलाई त्यसैले यहाँहरू सम्पूर्णलाई यहाँहरूको महत्त्वपूर्ण उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दै आगामी आउने कार्यक्रमहरूमा पनि हाम्रा सङ्घ संस्था लगायत हाम्रा साथीभाइहरू सम्पूर्णलाई सहभागी गराइदिन हुनको लागि हामी सम्पूर्ण उपस्थित महानुभावहरूप्रति विनम्र अनुरोध गर्दछौँ।
के भयो, जाडो भयो, सरसफाइ हुँदैछ तेरो लागि।
यो सफाइ आज एक दिन सफा गरेर।
यो बाँदर आतङ्क जस्तो के हो यो? बाँदरै बाँदर छ, जताततै बाँदर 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 देखिया।
सबैजना सहभागी बनाऊ, हामी कसैले पनि फोहोर नफालौँ। सफा सहर हामी सबैको रहर। यहाँहरू सम्पूर्णलाई हेर्नुहोस् त, बाँदरलाई खाना खुवाउँदा बिस्कुटको खोल सडकमै फाल्नु भएको छ।
हामी सफा चाहन्छौँ, सफा सफा देख्न चाहन्छौँ स्वयम्भूलाई।
धेरै खाना हजुरहरूले माथि नै राखिदिनु होला, तल डबल उठाउनुपर्छ, माथि नै जम्मा गरिदिनु होला। आइरहनु भएको छ, माथि हुनुहुन्छ, हजुरहरूले माथि नै राखिदिनु होला, माथि नै जम्मा गरिदिनु होला। साइडमा थुप्रो बनाएर राखिदिनु होला। उठाउने मान्छे पछाडि हुनुहुन्छ, उठाउने भएको हुँदा केही यो जुन बाँसको झाँगुठी बढी हालिदिनु भयो भने यो खाली ठाउँमा हाम्रो सानो भाइले कति पनि सहभागी हुँदा सामाजिक दायित्वको वहन कसरी गर्नुपर्ने रहेछ, सामाजिक अभियान के रहेछ भन्ने कुरा फोहोरमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
भूपू सैनिक एकता सङ्घ नेपाल यो सरसफाइमा जुटिरहेको अवस्था।
हाम्रो
आज भूपू सङ्घले तीव्र गतिमा काम गरिरहेछ।
यो
भूपू सङ्घका सम्पूर्ण साथीहरू हामी जम्मा भएर काम गरिरहेछौँ।
बाँदर कुकुरलाई खाना खुवाउँदा पनि टन्नै फोहोर भयो फाल्नुपर्छ। त्यसैले थोरै मात्र खानेकुरा दिनुभयो भने जनावरले ठिक्क खाइसक्छ, यो नष्ट भई प्याकिङका प्लास्टिकहरू, फोहोर मैला सङ्कलनका सङ्घ संस्थाहरू आउनेका लागि हामी सम्पूर्णमा विनम्र मन पर्दैन भने फोहोर मन पर्दैन। त्यसैले फोहोरलाई फोहोर राख्ने ठाउँमा मात्र, फोहोर मैला सङ्कलनका गाडीहरूमा सम्पूर्ण आदरणीय महानुभावहरूप्रति पनि हामी विनम्र अनुरोध गर्दछौँ।
बिस्तारो सरसफाइ चाहिँ चलिरहेछ।
5 गते
कति हो कति हो।
सफाइ अभियानलाई यो
टोल छ, टोल सुधारलाई भनिदिने हो भने सर्लक्कै आउँछ नि। कम्तीमा पनि तपाईँहरू चाहिँ दस।
मात्रामा दिउँ, खाइ नसक्ने गरी फोहोर हुने गरी प्रदूषण गर्ने गरी नदिउँ र यो ठाउँलाई सधैँभरि सफा पवित्र स्थललाई नगरौँ अनुरोध गर्दछौँ।
सरसफाइ कार्यक्रम एकदमै राम्रो चलिरहेछ। यी दुईटा बाँदरले इन्टरभ्यू दिन खोज्दैछ, यसले फोहोर बढी गरिरहेछ। के छ तिमीहरूको?
यहाँहरू सम्पूर्णमा हामीले निवेदन गर्दछौँ। आज जति उपस्थित हुनुभएको छ भएका भूपू सैनिक एकता 15 वडा कार्यालय, जीवन विज्ञान योग प्रयोगशाला काठमाडौँ, सशस्त्र प्रहरी बल कार्यदल गण, एफसी सामुदायिक प्रहरी भगवान पाउ, महानगरीय प्रहरी वृत्त सुयम्भु क्षेत्र पुरै सफा हुने गरी हामीले कार्यक्रम गर्न अझ सकिरहेका छैनौँ। त्यही बढाइदिन हुनको लागि पनि।
सरसफाइमा जुटौँ। सरसफाइ नै सभ्यता। एउटा हराभरा विशेष सम्पदा सूचीको हालत यो छ। यस्तो भएपछि कसरी हुन्छ? जहाँ पायो त्यहीँ यसरी खानेकुरा दिनु नहुने हो। अब के गर्ने भन्ने कसलाई? अब सरसफाइ कार्यक्रममा जुटेका सम्पूर्णले धेरै राम्रो काम गरेका छन्। ल धन्यवाद। फोहोर गर्ने चाहिँ हेरी यो रहेछ, यी फोहोर गर्ने यही रहेछ। यसले फोहोर गरेर यहाँ बबाल के हो यो, पुरै फोहोर गरेर। ल हेर्नुहोस्, यसरी फोहोर गरेपछि अनि कसरी हुन्छ? ल हेर्नुहोस्, यसरी एकट्ठा भएर चाहिँ नि छर्या छ, खा छ, बिजोग पार्ने चाहिँ यो रहेछ है।
शान्तिको लागि यसरी दीपहरू बालिरहेछ। ल, आजको कार्यक्रम यहाँ आएर सम्पन्न हुन्छ। युट्युब सबैले हेरिदिनु होला र सबै सफाइमा सबै मान्छेहरू जुटौँ र सबैले चाहिँ नि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।